नमस्कार, हामी यो मन्टेसरी तालिम भन्दा पनि एटिएल भन्छ, एक्टिभ टिचिङ लर्निङ, कक्षा कोठालाई कसरी जीवन्त बनाउने, बाल सिकाइको लागि चाहिँ साइकोलोजी बेसमा बसेर नानीहरूलाई लोभलाग्दो सामानहरू जसको कारणले उनीहरूको सिप विकास पनि होस् र सिकाइमा सहजता पनि होस्, शिक्षकहरूलाई चाहिँ एउटा ज्याबलको रूपमा शैक्षिक सामग्री चाहिँ हात हातमा होस् र कक्षा सजावटको रूपमा फेरि यसलाई कस्मेटिक रूपमा कक्षा सजाउने, बच्चाको आकर्षण गर्ने र सिप विकास गर्ने काम चाहिँ सँगसँगै लगेर भोलि एउटा होनहार बच्चा बनाउने उद्देश्यमा चाहिँ हामी लागेका हौँ।
सर, म गमबहादुर खत्री, मंगला माविको पर। हामी यो नमुना विकास कार्यक्रम अन्तर्गत इसिडीको लागि, विशेष गरेर इसिडीको लागि हामी तालिमको सञ्चालन गरेका थियौँ र यो तालिम हाम्रो 4 दिनसम्म चल्छ। यसको चाहिँ फेसिलिटेटर अथवा चाहिँ यो चाहिँ सहजीकरणकर्ता चाहिँ सहजकर्ताको रूपमा हाम्रो विश्व देवकोटा सर, जो गोर्खा स्थायी घर भई हाल चाहिँ काठमाडौँ बस्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ र यो कार्यक्रमको समुद्घाटन गाउँपालिकाका आदरणीय अध्यक्षज्यूबाट भएको थियो प्रमुख आतिथ्यमा। यो कार्यक्रम 4 दिनसम्म चाहिँ हामी सम्पूर्ण शिक्षकहरू यो मंगला गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गतका हरेक बाल शिक्षाका सहजकर्ताहरूलाई आमन्त्रण गरेर लगभग 10 जना बाहिरबाट हुनुहुन्छ र सम्पूर्ण मंगला माविका शिक्षकहरू सहभागी भएर यो कार्यक्रम सञ्चालन गरिएको छ।